ओके, आज चाहिँ हामी अलिकति मर्निङ टाइममा नै म भिडियो बनाइरहेको छु र आज चाहिँ हाम्रो यहाँनिर खास गरी मैले हिजोदेखि भनिरहेको थिएँ, एउटा अपडेट गर्दैछु र हाम्रो सामान आइपुगिसकेको छ र आजदेखि चाहिँ हाम्रोमा स्क्रिन प्रिन्टिङको ट्रेनिङ हुँदैछ र ट्रेनिङमा खास ट्रेनिङ गर्नुहुने चाहिँ अब यहाँ हाम्रो साइन्टिस्ट भाइ हुनुहुन्छ है। अब उहाँले यिनीहरू सबै लाउनुहुनेछ जो हाम्रो यो सामानहरू आइसकेको छ है। यो सामान आइसकेको छ, यताउता आइसकेको छ र यसमा यो स्क्रिन आइसकेको छ अनि यो स्क्विजीहरू आइसकेको छ है, अनि यो सोनाकोट पनि आइसकेको छ। त्यसले गर्दा कलरहरू हामीले 1 2 3 4 5 6 7 8, आठवटा कलर हामीले मगाएको छौँ। त्यसमा उब्रेको चाहिँ अनि हामीले सबै मिक्स गरेर बनाउनेछौँ। जस्तै अलिक साह्रो पर्ने यो हो, यो हो, यो हामीले रेडिमेड मगाएको छौँ। अनि अच्छा, गोल्डन पनि पठाइदिनु भएछ हौ। ए, गोल्डन पठाइदिनु भएछ। ए अच्छा, सिल्भर रहेछ, त्यो सिल्भर रहेछ। वाइट पनि पठाइदिनु भएछ, येल्लो पठाइदिनु भएछ। सिलगढीबाट हो यो सबै। ग्रिन, रेड, रेड त दुइटा आयो क्या हौ। यो पनि रेडै होइन है, रेड लेखेको छ। ए, यो ब्ल्याक रहेछ है, ब्ल्याक रहेछ। ल, आजदेखि अब हामी सुरु गर्दैछौँ। आज दिनभरिमा कति गर्छौँ? फर्स्टमा चाहिँ हामीले फ्रेम लिनुपर्छ। हजुर, त्यो फ्रेमलाई नि त्यो खोल्नुहोस् कि, खोलेर फर्स्ट त्यो सानोलाई हामी लगाउँ। त्यो सानो लगाउँ। त्यसको लागि हाम्रो यो एकदम रेडी छ। अब हामी यसमा सबभन्दा पहिला चाहिँ हामीले यो स्क्रिन त्यसमा फिट गर्नेछौँ। वा, खोल्नुहोस् खोल्नुहोस्, स्वाट्टै खोल्नुहोस्। हो, कति पातला छ हेर्नुहोस् त, होइन? हो, यस्तो हुन्छ हो। यो साबुनले चाहिँ खास गरी यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ सोडा हुन्छ हो। सोडाले गर्दाखेरि चाहिँ यसको मेस खोलिन्छ फर्स्टमा। यस्तो गर्ने, साबुनलाई एकचोटि यस्तो गरिदिने हो, यस्तो गरिदिने हो, यता पनि यस्तो गरिदिने हो। ओके, सो हाम्रो आजदेखि स्क्रिनको सुरु हुँदैछ। मैले अघिदेखि भिडियो बनाइसकेको छु। सो अहिले चाहिँ अलिक अफिसियल भिडियो मैले बनाइरहेको छु र अब मैले यहाँ अफिसियल भिडियो बनाउँदाखेरि खास सिक्ने भाइ चाहिँ यता हाम्रो रोदन भाइ है। र रोदन भाइलाई मैले चाहिँ खास गरी के देखाउँदैछु भने चाहिँ अब स्क्रिन प्रिन्टिङमा चाहिने चिज अब फर्स्टमा त म यो देखाउँदैछु रोदन भाइलाई र यो भिडियो चाहिँ अब अरूको लागि पनि हुनसक्छ, पछाडि रोदन भाइलाई पनि काम लाग्छ, किनकि म घरिघरि सिकाइरहनु म टाइम नपाउन सक्छु है। त्यसले गर्दा मैले यो सोनाकोट हो मेन केमिकल, यो र यसको कम्बिनेसन हुन्छ हो। यो एउटासँग यो हामीले एक जोडी मिसाउनु पर्ने हुन्छ। यो चाहिँ हामीले यो किन्दाखेरि हामीले फ्रीमा पाउँछ, यो कम्पनीले दिन्छ। सो मैले एउटा यो बट्टा राखिरहेको छु, अब यसको काम आउँछ। अनि यो पनि एउटा काम आउँछ, यो धुनुपर्छ सायद अलिकति। यसमा हामीले यो सेन्सिटाइजर भन्छ, यो चाहिँ हामीले यहाँ मिसाउनुपर्छ है। त्यसपछि मेन कुरो आउँछ कलरमा। यो कलरमा चाहिँ यो कलरमा चाहिँ गऱ्यो भने एकदम बाक्लो हुन्छ। त्यसले गर्दा जब हामीले यो मिसाउँछौँ, त्यो घरतिर लाउँदाखेरि तारपिन मिसाउँछ नि हामीले, सेम त्यस्तै हो, यो मिसाउनुपर्छ योसँग चाहिँ। अनि मेन त्यो अघिको त्यो जुन स्क्रिन धुँदाखेरि चाहिँ योसँग मिसाएर धुनुपर्छ। धुँदाखेरि चाहिँ त्यो कलरहरू चाहिँ जाने काम गर्छ है। त्योसँग गर्दाखेरि चाहिँ यो एउटा डिकोड भन्छ, यसले चाहिँ जुन कोडिङ गरेको यसलाई चाहिँ डिकोड गर्ने, सफा गर्ने चाहिँ यो हो, डिकोडर हो। र हाम्रो अब दुईवटा डक्टरको काम गर्नुपर्नेछ। यो चाहिँ हामीले जुगाड गरेको है, तर यहाँनिर जनता मेडिकलबाट यो चाहिँ यहाँनिर चाहिँ एमएल लेखेको छ, हामीलाई 100 एमएल चाहिएको हुन्छ पानी। त्यहाँ 100 ml पानीको लागि मैले यो लिएको र यो चाहिँ 5 ml, यो 5 ml को लागि मैले लिएको। यो पनि कुरा छ है। अब यो दुईवटाको कुरा हुन्छ र अब म यो देखाउन जाँदैछु है त। सो फर्स्ट हामीले यसलाई चाहिँ मिसाउँछौँ। यसलाई चाहिँ 100 ml पानीमा चाहिँ योसँग चाहिँ हामीले घोलेर मिसाउँछौँ फर्स्टमा है। सेन्सिटाइजरसँग चाहिँ हामी यो मिसाएर त्यहाँदेखि हामी मेन योसँग हामी बनाउनु पर्ने हुन्छ। सो यो छ हाम्रो 400 ग्राम, यो 400 ग्राम रहेको छ।
अर्को सानो पनि थियो, सानो त फ्याँक्यो फ्याँक्यो इङ्कको
यहाँ हेर्नु ल, 400 ग्राम रहेको छ। यसको चाहिँ हाफ मात्रै मिसाउँदैछु, किनकि जोरथाङमा त्यति सबै मिसाएपछि हामी यहाँ पुरा गरम हुन्छ, बिग्रिने चान्सेस हुन्छ। सो खास कम्पनीहरूले चाहिँ घटी बढी दिइरहेको छ, कतिवटा लाउने के लाउने भनिरहेको हुन्छ। सो यो दुईवटामा टक्कै मिसाउनुपर्छ, तर हामीले आज यसको यो मात्रै हामी मिसाउँछौँ, त्यसको चाहिँ आधी मात्रै हामी मिलाउँछौँ। सो त्यसले गर्दा सबभन्दा पहिला हामीले यसलाई खोल्नुभन्दा अगाडि हामीले सेक गर्नेछ। यसको चाहिँ मुनि पुरा रहेको हुन्छ खास केमिकल है। यसलाई सेक गर्ने, यो यता मजाले सेक गर्ने, यसो सेक गर्नुहोस् त, सेक गरेपछि मजाले हल्लिन्छ। यता चाहिँ हुनुहुन्छ एसिस्टेन्ट है त, भोलि पर्सि यता पनि सिक्ने होला।
इङ्क छ त त्यसमा, खाली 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 छैन छैन।
ए हो, होइन यो हुँदैन, यो खोल्नु मन गरेन।
यता सेकिङ हुँदैछ है, सोनाकोट सेकिङ हुँदैछ, यसलाई राखिदिउँ अहिले सेकिङ हुँदैछ। अझै एउटा म बट्टा अझै एउटा काट्छु है त, मैले पुरा काम लाग्छ है। यो छ है, भइसक्यो सेकिङ, मजाले गर्नुहोस् न, 6 मिनटसम्म गर्नुहोस्, यस्तो हल्लाउनुहोस् मजाले। तपाईँले यहाँ हेर्नुहोस् न। अब हामीले यो सेन्सिटाइजरसँग फर्स्ट मिसाउँदैछौँ ल। 100 ml हामीलाई चाहियो नि है, 100 ml चाहियो भनेपछि हामीले यहाँबाट तान्ने यसलाई पानी। फर्स्टमा कति छ यो 60 ml छ, 60 ml तान्ने है, त्यहाँदेखि फेरि 40 गऱ्यो भने 100 ml भइहाल्छ। कतिसम्म आयो? 50 ml आयो होइन, 50 50 50 गरिदिउँ न है, 50 50 गरिदिउँ उसो भए। ल यो भयो 50। यो मैले अहिले गरेको ऊ पर त्यो ग्रिन बोतल तान्नुहोस् त। अब हामीले यहाँ सेकिङ गरेर यहाँ मिलाउँछौँ है। यो 50 सानोतिनो हस्पिटलै हुन्छ, 50 हो है। अब फेरि 50 तान्ने, 100 ml चाहिँ हामीलाई पानी चाहिएको। ल 40 भइरहेको, 50। ल यो हाम्रो 50 ml भयो है, 50 ml भयो। अब यतिमा चाहिँ यो दुईवटा हामीले सेन्सिटाइजर मिसाउँछौँ है। यो चाहिँ फर्स्टमा कुटेर मजाले धुलो बनाउनु, त्यसपछि गर्ने है। अब यसलाई यसो गरेर तपाईँले 5 मिनट हल्लाइदिनुहोस् ल है। अच्छा, अब हामीले यसलाई यो सेकिङ गरिसकेको छ नि, यसलाई 400 ग्राम छ जम्मा। खास गरी चाहिँ अब चाहिँ यो जुन सेकिङ गरेको चाहिँ खास गरी दुई बिरको लगायो भने यो डल्लैमा टक्कै हुन्छ, दुई बिरको लगायो भने यसको दुई बिरको। अब यसलाई तान्छौँ हामी, बिस्तारै अलिक डाउन गर्नु, डाउन गर्नु, अलिक डाउन गर्नु, अलिक डाउन गर्नु। यसलाई तान्नु अप्ठ्यारो भयो है, अप्ठ्यारो भयो, अप्ठ्यारो भने यसै लगाइदिउँ न। यसको दुई बिरको चाहिँ यसको 10 ml आउँछ। सो एक बिरको, दुई बिरको 10 ml भयो है। अब यसलाई चाहिँ यस्तो दामी गरेर राख्ने, यो चाहिँ फेरि घरिघरि काम लाग्छ। अब यति भयो भने चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ 10 मिनटसम्म चाहिँ घोल्ने यसो गरेर। अब यसको कलरै चेन्ज हुन्छ, अर्कै हुन्छ कलर। ओके, अब चाहिँ हामीले सबै रेडी गरिसक्यौँ र हाम्रो भुवनजी चाहिँ अघिदेखि मलाई सहायता गरिरहेछ है, फर्स्ट टु लास्टसम्म नै। तर सिक्नु चाहिँ कति सिक्दैछ थाहा छैन, तर मलाई एकदम सपोर्ट चाहिँ गरिरहेछ। सो अब चाहिँ हामीले फर्स्टमा चाहिँ के बनाउने, स्क्रिन प्रिन्टिङमा चाहिँ के चाहिँ गर्ने भन्ने हाम्रो सल्लाह हुँदाखेरि चाहिँ हामीले फर्स्टमा अब एउटा भगवान्कै गरौँ न त सुरुवात भनेर चाहिँ हामी यता भुवनजीले पनि भन्नुभयो। त्यसले गर्दा चाहिँ हामीले अब गणेश भगवान्कै उसलाई चाहिँ हामीले प्रिन्ट गर्नेवाला छौँ। र यो मैले अनलाइन हेर्दैछु है त, अनलाइन हेर्दाखेरि चाहिँ मलाई सबै ठिकै लाग्यो। र अहिले फर्स्टमा चाहिँ हामीले सिम्पल खालको यो गणेश, यो आर्ट खालको रहेछ, यसलाई चाहिँ हामीले यहाँनिर लिएर यसलाई बनाउने विचार गऱ्यौँ है त। यसलाई बनाउने विचार गऱ्यौँ र यसलाई म अलिकति हल्का मिलाइदिइहाल्छु है। कोबाट गऱ्यो होला हो। अब चाहिँ मेन कुरो यसले सट यति हो यसो गऱ्यो, उक्रेको यहाँ लगाइदियो, यसो गऱ्यो। अब फेरि यसलाई यति गऱ्यो होइन हो, बास। अब यसलाई हामीले सुकाइदिने।
त्यही चिसामा किन राखेको? त्यो पानी छ।
उल्टा त्यो उल्टा लागेको देखेन।
होइन। ल त हामीले अघि निकालेको ट्रेसिङ चाहिँ यही हो। र फर्स्टमै हामीले चाहिँ हाम्रो गणेशजीको ट्रेसिङ निकालेको छौँ र अब यो निकालेर यहाँनिर सुकाउने काम हुँदैछ है त। र अब कोडिङ भइसकेको छ। अब यो चाहिँ टक्क लाएर कपडामा जेमा भए पनि हामीले प्रिन्ट गर्नेवाला छौँ है।
है। सो ट्रेनिङ सेसनको मैले फर्स्ट राउन्ड सकिसकेँ र मैले जुन तरिकाको गरेको थिएँ त्यही तरिकामै भयो। 8 मिनटको मैले बनाएको थिएँ, 8 मिनटमा एक्सपोज सबै भएको छ र सक्सेस भयो। अब चाहिँ रोजन भाइको टर्न छ है। अब चाहिँ सेकेन्डमा चाहिँ रोजन भाइले अब एक्सपोज गर्छ। फर्स्टमा मैले जुन देखाएको छु उहाँले सबै टिपेर ल्याएको छ। अब उसको टर्न छ र आउने दिनहरूमा रोजन भाइले अपडेट गर्दै जानेछ। सो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो? हामी यसरी अपडेटहरू दिँदैछौँ, हाम्रो अलिकति न्यू लाइटलाई अपडेट गर्दैछौँ है, कोसिस गर्दैछौँ सर्भिस राम्रोसँग दिने, किनकि सिलगढी जाइरहनु नपरोस् भनेर। र कस्तो लाग्यो, के लाग्यो? अबदेखि खदा प्रिन्टिङहरू यहीँनिर हुनेवाला छ, तपाईँहरूले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।